नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आजको यस भिडियोमा हामीले विशेष गरेर वैदेशिक रोजगारीको अनुभव अर्थात् भोगाइ सेयरिङ गर्दैछौँ। हामीसँग गेस्ट हुनुहुन्छ कुराकानी गर्नको लागि अस्मी स्याङतानजी। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार,
तपाईँको वैदेशिक यात्रा डे वानदेखि आजसम्म तपाईँले के के अनुभव गर्नुभयो, अर्थात् तपाईँको भोगाइ चाहिँ हामीलाई सेयर गरिदिनुहोस्, जुन कि सबैजनालाई त्यो एउटा जानकारीमूलक होस्, अर्थात् अवेरनेस हो। हामी अहिले युएईबाट छौँ र डे वान तपाईँले सम्झिन सक्नुहुन्छ, तपाईँ कुन डेटमा तपाईँ युएईमा फ्लाइट गरेर आउनुभयो?
फेरि पनि नमस्ते सबैजनालाई। म चाहिँ अस्मी स्याङजान। नेपालमा घर चाहिँ म जन्मेको भोजपुर जिल्ला र अब अहिले चाहिँ युएईमा छु। जन्म चाहिँ मेरो भोजपुर हो, तर हामी अब बसाइ चाहिँ अब कहिले धरान, कहिले झापा, कहिले काठमाडौँ, अब सबैतिर हुन्छ हाम्रो फ्यामिलीहरू भएर। र वैदेशिक रोजगारमा चाहिँ म 2014 जुन 14 तारिक नै म यहाँ आएको।
हजुर हजुर। त्यति बेला तपाईँ सिधै मेन पावरबाट इम्प्लोइमेन्टमा आउनुभयो कि भिजिटमा आउनुभयो?
हजुर, म चाहिँ त्यतिखेर चाहिँ म भिजिटमा आएँ। त्यतिखेर भिजिट भन्ने कुरा पनि थाहा थिएन।
हजुर
त्यो भएको कारणले चाहिँ म चाहिँ एउटा कम्पनीको सरी मेन पावरको नाम चाहिँ मैले बिर्सेँ है, वसुन्धरामा थियो, तर एकदमै राम्रो काम गर्ने मेन पावर थियो।
हजुर
त्यहाँबाट चाहिँ मैले एप्लाई गरेँ। यता यहाँ चाहिँ त्यो कम्पनी अहिले धेरैवटा कन्ट्रीमा छ, एकदमै राम्रो कम्पनी छ। त्यो कम्पनी चाहिँ सर्टकटमा कम्पनीको नाम इएफएस, त्यसको फुल नाम चाहिँ इम्पोर्ट फेसिलिटी सर्भिस। त्यो कम्पनीमा मैले एप्लाई गरेँ। त्यसपछि मेरो भिजा 20-25 दिनमा भिजा भयो है।
हजुर
त्यतिखेर चाहिँ योभन्दा 10 वर्ष अगाडिको कुरा, 10 वर्ष अगाडि चाहिँ 1000 प्लस तिर्थ्यो, बस्न कम्पनीले दिने भनेको त धेरै राम्रो कुरा।
हजुर हजुर हजुर। हो, आजभन्दा 10 वर्ष अगाडिको कुरा भएर धेरै राम्रो।
10 वर्ष अगाडिको कुरा है, 2014को कुरा।
हजुर
अनि मलाई त एकदमै राम्रो लाग्यो, किनकि गरिबीको पीडा होइन, अब सबै कुराभन्दा आर्थिक, सबैभन्दा ठुलो आर्थिक रहेछ।
हजुर
त्यो भएको कारणले मैले चाहिँ अब म के गर्ने भनेर एकदमै अन्यलमा थिएँ कि सोचाइमा थिएँ होइन, घर फ्यामिली यताउता सबै चलाउनु धेरै गाह्रो थियो। त्यो भएको कारणले चाहिँ मैले त्यो कम्पनीमा चाहिँ एप्लाई गरेँ। एकजना मेरो चिनेको साथी हुनुहुन्थ्यो, अनि उहाँले गर्दाखेरि ल अस्मी यस्तो यस्तो कम्पनीमा यस्तो चाहिँ अब डिमान्ड आएको रहेछ दुबईमा, जाने हो भन्नुभयो है।
हजुर हजुर
मैले सोधेँ, अनि उहाँले मलाई सिधै लिएर जानुभयो।
हजुर
अनि गएपछि मैले बुझेँ, बुझेर कुनै पनि इन्टरभ्यू केही पनि फेस गराएँ, सिधै पासपोर्ट दिनुभयो।
हजुर
त्यहाँ चाहिँ एकजना दाइ हुनुहुन्थ्यो, नेपाली हुनुहुन्थ्यो म्यानेजर, एकदमै राम्रो होइन, एकदम राम्रो काउन्सिलिङ गर्नुभयो।
हजुर हजुर।
अनि ठ्याक्क मेरो भिजा चाहिँ 20-25 दिनमा भिजा झऱ्यो। मेडिकल गरेको 25 दिनमा भिजा झरेपछि चाहिँ मेरो फ्लाइट भयो 2014 जुन 14 तारिकको दिन।
सामखाको बसाइको बारेमा भन्नु,
बसाइको बारेमा चाहिँ लगेर जानुभयो, त्यहाँ हामीलाई बस्ने ठाउँ रहेनछ होइन, मतलब ठाउँ थियो तर सिट अब मतलब त्यो बस्ने बेड चाहिँ बेड खाली थिएन।
बेड खाली नभएको।
अनि हामी चाहिँ अब जहाँ जहाँ खाली छ त्यहाँ त लगेर राख्यो होइन।
हजुर
अब म कालीको ठाउँमा परेँ है, अब त्यो काली युगान्डाको कालीहरू भएको ठाउँ परेँ।
हजुर
अब मेरो साथी कहाँ पऱ्यो, हामी दुईजना परेको थियौँ एउटा रुममा, अनि अरू अरू कहाँ पऱ्यो थाहा छैन।
हजुर
त्यो दिन त्यहाँ लगेर राख्यो। अनि भोलिपल्ट चाहिँ नेपालीहरू भएको ठाउँमा लगेर राख्यो कि त्यहाँ नेपालीहरू भएको ठाउँमा लगेर राख्यो।
हजुर
अनि 2-3 दिन त जब अब काम दिएन। यहाँ आएपछि हामीले त फेरि अनि पहिला त मेडिकल होइन, अनि फिङ्गर प्रिन्ट हरेक कुरा गरिसकेपछि मात्रै हामीलाई जबमा लाँदो रहेछ।
हजुर
अनि हामीलाई मेडिकल लग्यो, मेडिकल लगेपछि अनि हामीलाई 2-3 दिन रुममा राख्यो।
हजुर
राखेपछि अब खानाको लागि हामीलाई चाहिँ पकाउने छैन, केही छैन है।
हजुर।
अनि कम्पनीको साहुले चाहिँ लगेर हामीलाई एउटा बकाला भन्दो रहेछ अरबिक भाषामा, एउटा यहाँको सानो पसल, त्यहाँ लगेर चाहिँ हामीलाई के के चाहिन्छ सबै किनिदिनु भयो।
यहाँको सानो पसल, खुद्रा पसल। हजुर
अनि हामीले पकाउने खाने गऱ्यौँ।
हजुर।
त्यसपछि ड्युटी जोइन भयो। अब ड्युटी जोइन भइसकेपछि भनेको 12 घन्टा ड्युटी,
12 घन्टा ड्युटी सुरुदेखि नै।
सुरु घन्टादेखि नै 12 घन्टा ड्युटी।
हजुर।
अनि त्यहाँभन्दा उताको चाहिँ अब ओभर टाइमको भयो भने ओभर टाइमको पैसा दिने प्लस गरेर होइन, 8 घन्टा ड्युटी, 4 घन्टा बेसिक मानेर एग्रिमेन्टमा त्यस्तो 4 घन्टा ओभर टाइम।
12भन्दा बढी भयो भने ए 8 घन्टालाई बेसिक मानेर 4 घन्टालाई ओभर टाइम।
त्यसमा अब 4 घन्टाको त्यतिखेर यहाँको 2 दिराम कति जोडिन्थ्यो थाहा थिएन।
हजुर।
तर सुरुको महिना मैले चाहिँ 1700 पैसा पाएँ,
त्यो खुसी लाग्यो होला।
एकदमै ह्याप्पी त्यो बेला है।
त्यो पनि नेपालमा र यहाँ कन्ट्र्याक्ट गरेको कति 1300, तर छाप्दाखेरि 1700 स्यालेरी आउँदाखेरि एकदमै खुसी हुने नै भयो।
1700 सेलरी थाप्यौँ। अनि त्यसपछि हुँदै हुँदै कहिले 1400, कहिले 1500, अब अब क्यापेसिटी छ, एजुकेसन छ भने जस्तो सुकै मान्छे पनि त्यहाँ आबद्ध भएर काम गर्नु सक्छ क्या।
हजुर
किनकि त्यहाँ 10,000 सेलरी खाने पनि छन्, 18,000 सेलरी खाने पनि छन् होइन।
हजुर
तर आफ्नो लेभल हेरेर, पढाइ हेरेर होइन, अब के छ त आफ्नो क्षमता अनुसार, त्यो अनुसारले चाहिँ जब पाउने रहेछ।
हजुर, क्षमता अनुसार। हजुर
अब हामी चाहिँ सुरुमा त हामीलाई अफिस कलमा काम गर्नुपर्छ भन्नुभएको थियो, तर यहाँ आएपछि सोचे जस्तो भएन होइन।
हजुर
तर पनि हामी चाहिँ एग्री भएर काम गऱ्यौँ, किनकि हामी काम गर्न आएको होइन, त्यो फिल भयो।
हजुर
त्यो भएर चाहिँ हामीले काम गऱ्यौँ। 12 घन्टा काम गर्नु पर्थ्यो। अनि कस्तो हुन्थ्यो भने स्कुल थियो है, अरबिक स्कुल।
हजुर
अरबिक स्कुलमा काम परेको 12 घन्टा ड्युटी, लगभग रुम चाहिँ अब त्यो क्लासरुमहरू 18वटा, एकजना व्यक्ति बराबर
हजुर हजुर। एकजना व्यक्तिले 18वटा रुम हेर्नुपर्ने
18वटा क्लासरुम हेर्नुपर्ने होइन। अनि त्यसपछि 18वटा, अब त्यो कोही साथी बिरामी भयो भने उसको पनि एरिया हेर्नुपर्ने होइन।
काम त धेरै हुँदो रहेछ त्यसमा।
अब एरिया एरिया छुट्याइदिएको हुन्थ्यो आफ्नो आफ्नो।
हजुर
अब त्यो हेर्ने मात्रै होइन नि त, फेरि जब बच्चा निस्केर जान्छ टेबल पुछ्नु पऱ्यो, झाडु लाउनु पऱ्यो, पुछा गर्नु पऱ्यो, टोइलेट सफा गर्नु पऱ्यो होइन।
हजुर हजुर
गार्बेजको त्यो अब गार्बेज त्यो फोहोरको सबै सफा गरेर बाहिर आउटसाइडमा निकालिदिनु पऱ्यो। त्यस्तो गर्दा गर्दै बित्यो। अनि 2 बजे स्कुल छुट्टी हुने, 2 2:30मा बच्चाहरू गइसक्छ।
हजुर
अब 2:30देखि 3:30, 4, 5 बजे त गाडी आउँछ होइन।
हजुर,
2 घन्टा 1.5 घन्टाभित्रमा 18-20वटा त्यो रुमहरू हामीले झाडु पुछा एभ्रिथिङ गरेर हामी रेडी हुनुपर्ने।
ल्याउनु पर्यो। हजुर,
अनि यति गाह्रो भयो, यति गाह्रो भयो भन्नुहुन्छ त्यतिखेर। अब के भन्ने, त्यो क्षणलाई चाहिँ एकदमै तितो के यस्तो अब सम्झ्यो, बाध्यता होइन, मजबुरीको कारणले आएको, पैसा कमाउनुको लागि आएको, नयाँ नयाँ आएको।
नयाँ नयाँमा।
6 महिना त हड्डी भाँचिने गरी काम गरेँ।
हजुर, अनि
त्यसपछि चाहिँ कम्प्लेन गऱ्यौँ, ल हामी सक्दैन होइन, अरू स्टाफ हाल्छु हाल्छु भनेको थियो। अनि हुँदा हुँदै पछि स्टाफहरू हाल्यो। अनि त्यसपछि कहिले 12वटा पऱ्यो, कहिले 15वटा पऱ्यो, कहिले 8वटा पऱ्यो होइन।
हजुर
त्यसो हुँदा हुँदा अलिक इजी हुँदै गयो। हुँदै गएपछि जस त्यो कम्पनीले राम्रै गर्यो हामीलाई काम गरे बापत। अब कहिलेकाहीँ बोनसहरू दिन्थ्यो, कहिलेकाहीँ चाहिँ अब सालै पछि चाहिँ यो फेस्टिभल भएको बेलामा हामीलाई चाहिँ दुबई लाने होइन, एकदमै रमाइलो गराउने कि खानाहरू दिने, अनि त्यसपछि गिफ्टहरू बाँड्ने कि पुरस्कारहरू बाँड्ने, धेरै राम्रो थियो।
हजुर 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 हजुर
जे होस् अब कम्पनी क्लिनिङ भए पनि त्यहाँ चाहिँ अहिले जुनसुकै हस्पिटलमा जानुहोस्, एएफएस भनेर लेखेको स्टाफहरू हुन्छ कि हस्पिटलमा पनि त्यो सर्भिस दिनेहरूदेखि लिएर होइन, अनि यो एसी बनाउने टेक्निसियनहरूदेखि लिएर हरेक ठाउँमा चाहिँ त्यो कम्पनीको स्टाफहरू हुनुहुन्छ।
हजुर।
र त्यसपछि मैले 2 वर्ष त्यो कम्पनीमा काम गरेँ। अनि 2 वर्ष काम गरेपछि चाहिँ मलाई के लाग्यो भने अब काम चेन्ज गर्नुपर्छ होइन, अब जहिले तहिले यसमै बसेर हुँदैन भनेर मैले रिजाइन गरेँ। रिजाइन गरिसकेपछि चाहिँ 3 महिना फेरि कुकुरले नपाएको दुःख पाएँ।
रिजाइन गरेपछि
हजुर, किनकि जब पाएन है।
किनभने जब थिएन त्यतिखेर, जब सर्चिङमा बित्यो त्यो 3 महिना।
त्यो अवस्थामा होइन, यस्तो भयो, हामीले एकजना मान्छे चिनेको थियौँ, त्यो दलालले सुन्यो भने पनि कन्ट्याक्ट गरोस् मलाई होइन।
हजुर हजुर
त्यसले चाहिँ मलाई त्यसको नाम म नामै लिएर भन्छु होइन, के भन्छ अरे, उसले सक्छ भने कमेन्ट गरोस्, आओस् मसँग होइन।
हजुर हजुर
मेरो फेसबुकको नाम अस्मी च्याङदन छ, उत्तम थापा मगर होइन।
हजुर।
त्यो दलाल कहाँ छ, युएमा छ कि नेपालमा बसेको छ कि होइन।
यो कति वर्ष त्यो कम्पनीमा काम गरेपछिको अनुभव?
2 वर्षपछि भनेपछि 14मा आएँ म, 15, 16को अन्तिमतिर।
2 वर्षपछि भने 2016मा। 16मा। हजुर
त्यसले के भन्यो भने ल म जब लगाइदिन्छु भन्यो है, अफर लेटर दियो। त्यो अफर लेटर सायद अहिलेसम्म पनि मसँग होला, त्यसले फेक अफर लेटर बनाएछ। अनि हामी दुईजना थियौँ, एकजना गुरुङनी साथी र म होइन।
हजुर
त्यो गुरुङनी पनि अहिले यहीँ छ।
हजुर
त्यसले चाहिँ त्यो चाहिँ सायद उसले पैसा दियो कि दिएन मलाई थाहा भएन। मैले चाहिँ उसले 100% नै दिन्छु भनेर अफर लेटर साइन गराएँ है।
हजुर
गराएर 2000 सेलरी भनेर मलाई साइन गराएर मैले कम्पनी रिजाइन गरेँ।
हजुर
लास्टमा आएँ, आएपछि त काममा लग्यो होइन। उसले चाहिँ मलाई कपडा प्याकिङ गर्नुपर्छ लन्ड्रीमा भनेको थियो।
हजुर।
अनि
के अरे त्यो दलालले 2000 स्यालेरीमा तपाईँलाई कन्ट्र्याक्ट साइन गरायो, अफर लेटर दियो।
2000 खायो, साइन पनि गरायो, हजुर 2000 पनि लियो होइन,
हजुर, 2000 कमिसन पनि लिइसक्यो।
2000 लियो।
हजुर
तर मलाई भनेको जस्तो काम लगाइदिएन होइन। लगाइदिएन भन्नाले यस्तो भयो, उसले मलाई काम लगाइदियो, म काममा गएँ होइन।
हजुर
तर काम उसले भनेको थियो 8 घन्टा, 12 घन्टा हुन्छ, 8 घन्टा बेसिक सेलरीमा काम गर्नुपर्छ, अरू ओभर टाइमको पैसा दिन्छ भनेको थियो।
हजुर
तर मलाई काम चाहिँ 14 घन्टा लाग्यो क्या होइन।
हजुर।
अब म एउटा केटी मान्छे लन्ड्री जस्तो ठाउँमा, फेरि यो युएईको अबुधाबीभरिको यो जति पनि होटल छ नि यहाँ भएको सबै होटलको चाहिँ त्यहाँ जाँदो रहेछ क्या।
सबै होटलको एकै ठाउँमा आउने ठुलो लन्ड्रीमा। हजुर
अनि त्यहाँ गएपछि त अब यत्रो तावलदेखि लिएर भन्नुहुन्छ भने अब कत्रो कत्रो ठुलोसम्म चाहिँ त्यो फोल्ड गर्नुपर्ने क्या।
हजुर।
अनि म त्यो गर्नु पनि एग्री भएँ, किनकि मेरो जब थिएन होइन। अनि त्यसपछि मैले त्यो काम पनि गरेँ। अनि गरेपछि 3 महिना मेरो भिजा लगभग एक महिना बाँकी थियो, 2 महिनाको सकेको थियो त्यतिखेर, 3 महिना भिजा थियो, भिजिट भिजा। अनि पछि मलाई त्यो इजिप्सनको साउ होइन, त्यो कम्पनीको चाहिँ म्यानेजर, अनि उसले मलाई भिजा लगाइदिएन क्या। त्यो कम्पनीमा भिजै नलाग्ने रहेछ क्या त्यो कम्पनी, किनकि ब्ल्याकलिस्ट पनि होइन, दर्ता पनि नभएको, त्यो चाहिँ इलिगल तरिकाले चलाएको।
ए, कम्पनी ब्ल्याकलिस्ट वा केही थियो? ए, इलिगल तरिकाले लन्ड्री चलाएको थियो, त्यसमा मान्छेहरू चाहिँ भिजिटको भिजामा काम गराउने, भिजिट जति छ त्यति काम गराउने, त्यसपछि मान्छे निकाल्ने,
हजुर, भिजिट जति छ त्यति गराउने, अब राम्रो काम गर्नेलाई भिजिट थपिदिने, अनि आश देखाउने।
कम्पनीको भिजा चाहिँ नलगाइदिने।
अनि त्यसपछि जति पनि यो हाउसमा काम गर्ने फिलिपिनीहरू हुन्छ नि, यो चाहिँ लोकल अरबिकहरूले हाउसमेटको भिजा लगाइदिने, उनीहरू काम गर्न नसकेपछि भागेर आउट हुने रहेछ।
हजुर हजुर हजुर
आउट भएपछि त्यसरी काम त्यहाँ गर्न आउँदो रहेछ, फिलिपिनीहरू धेरै थियो।
हजुर हजुर
अनि पछि मेरो भिजा सक्यो, सकेपछि उसले के भन्यो, ल भिजिट लगाएर आइज, दिन्छु म, के भन्छ अरे भिजा लगाइदिन्छु भन्यो।
हजुर।
ल ठिक छ भनेर अहिले हेर्नुहोस्, अहिले त दसौँ वर्षपछि होइन, यत्रो ग्याप छ। अहिले त 1400मा अब भिजा लाग्छ 2 महिनाको भने, मलाई त्यतिखेर 3 महिनाको भिजिट पैसा 2200 थियो।
दलालमाथि दलाल लाग्यो सायद।
खै कसरी लाग्यो मलाई पनि त्यो थाहा भएन है। 2200 मैले पैसा पे गरेँ, 2200 पैसा पे गरेर।
3 महिनाको भिजिटलाई 22, 2016को कुरा।
हजुर, 2016तिर।
हजुर
अनि अर्को फेरि त्यहाँ के भयो भने यस्तो के मान्छेलाई के भन्छ, त्यो ओह्रालो लागेको मृगलाई चाहिँ खेत छ अरे होइन।
हो, जति बेला नराम्रो समय परे हुन्छ सबै कुराले त्यतिखेरै लगाएको छ।
मलाई त्यतिखेर के भयो भने म ठ्याक्क एयरपोर्ट गएँ। एयरपोर्ट गएपछि मेरो फेरि कम्पनीमा मैले जुन मैले एटिएसमा काम गर्ने कम्पनीमा चाहिँ के भएछ भने रिजाइन मैले दिएको, उनीहरूले रिजाइन हानेर मलाई पुरै त्यो सकाएको होइन, तर मलाई चाहिँ इन्फर्मेसन नदिएको, मेरो तेरो रिजाइनको पेपर भइसक्यो होइन, क्यान्सल भइसक्यो भनेर मलाई उनीहरूले भनेन।
हजुर हजुर। क्यान्सल भइसक्यो भनेर खबर दिएन।
लगभग धेरै उयो गइसकेको रहेछ होइन।
हजुर।
अनि उनीहरूले पैसा पे गर्यो भने लास्टमा पे गरेको रहेछ,
ए, भनेपछि फाइन पनि आइसकेको रहेछ त्यसको मतलब।
फाइन आइसकेको रहेछ। अनि म उता गएर इमिग्रेसनमा गएँ, मतलब त्यहाँबाट मलाई इमिग्रेसनमा छिर्नै दिएन नि,
फाइन छ, अब जानै मिलेन।
1300 रुपियाँ फाइन देखाएको त्यो अवस्थामा है, 1300 फाइन देखायो।
हजुर
अनि अब म के गर्ने त, क्यान्सल गरेर यता आम त्यो फाइन तिरेर नेपाल जानै पर्छ होइन।
हजुर।
अनि मसँग अब एक्स्ट्रा पैसा चाहिँ थियो, अनि मैले त्यो त्यहीँ ठाउँको ठाउँ मैले त्यो रिटर्न यता ब्याक आएर त्यहीँ एयरपोर्टभित्रै फाइन पे गरेर म ओमन एक्जिट भएर फर्केर आएँ।
फाइन पे गर्नुभयो, फेरि ओमन एक्जिट भएर फेरि यहीँ आउनुभयो।
हजुर, होइन यस्तो भयो, ओमन एक्जिट भएँ, उताबाट गएर त्यहाँ ओमनको एक राउन्ड चाहिँ एयरपोर्ट घुमेर फर्केँ दुबई सारजा एयरपोर्टमा।
हजुर हजुर हजुर।
अब त्यहाँ मेरो जिन्दगी के भयो भन्नुहुन्छ भने नि, त्यो कथा त्यो कहानी क्या, मलाई त्यो दिन सम्झिँदा के
सङ्घर्षका दिन सुरु भए।
सङ्घर्षको दिन होइन पर्नु ल, यस्तो भयो, म जुन दिन त्यो एयरपोर्टमा उता ओमन पुगेर रिटर्न आएँ नि, रिटर्न आएँ, त्यसपछि के भयो भने अब मान्छेले भिजा के भनेको थियो भने 24 घन्टामा आउँछ होइन, कसैको छिटो आउँछ, कसैको 48 घन्टा लाग्छ।
हजुर हजुर हजुर।
मेरो कति दिन लाग्यो थाहा छ तपाईँलाई? 8 दिन।
8 दिनमा भिजा आयो।
8 दिनमा भिजा आयो। के भयो भन्नुहुन्छ भने मैले कपडा लगेको थिइनँ है, अब त्यहाँ ओमन गएर फर्केर आउने कपडा लानु पर्दैन भनेर।
हजुर। 24 घन्टामा फर्किन्छु भनेर मनस्थिति बनाएको मान्छे 8 दिन ओमन बस्नु पऱ्यो।
हजुर, मलाई त्यही भनेर पठाएको। ओमन होइन, यहीँ हाम्रो दुबईको सारजा एयरपोर्टमा बसेँ होइन।
हजुर
आज भिजा आउँछ छैन, भोलि भिजा आउँछ छैन, 48 घन्टा भएपछि त त्यो पुलिसले पासपोर्ट खोज्दो रहेछ त्यहाँभित्र, पासपोर्ट पनि खोसेर लग्यो।
हजुर
अनि सुत्ने ठाउँ छैन, खाने ठाउँ छैन, म बिरामी भएँ है।
हजुर।
अब त्यहाँ अब त्यो एयरपोर्टभित्र त्यो भिजिटको मान्छे मात्रै त भन्नुहुन्छ भने भेडा बाख्रा कहाँ देख्नुहुन्छ त्यति धेरै।
त्यस्तै समस्या भएका मान्छेहरू थियो होला।
सबै समस्या मात्रै, यताबाट पुलिस आयो यता भाग्छ, यताबाट आयो उता भाग्छ, कोही कहाँ भाग्छ, हे भगवान्। अनि त्यसपछि 2-3 दिन त म पनि बसेँ सहेर होइन। त्यसपछि अनि सुत्ने ठाउँ हुँदैन थियो, चेयरको पछाडिपट्टि मुनि होइन, त्यो साथीहरूको अरू अरूको ब्ल्याङ्केटहरू, मैले चाहिँ बाक्लो ज्याकेट लगेको थिएँ, अनि त्यो चिसो भुइँमा सुत्थ्यो। अनि त्यहाँ पनि लुकेर सुतेको फेरि देख्छ भनेर। त्यो गर्दा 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 3 दिनपछि पासपोर्ट समाइदिएँ। समाएपछि त अब 4 दिन बित्यो, 5 दिन बित्यो, त्यो उसमा काउन्टरमा जा भन्छ, यो फल्ना काउन्टरमा जा भन्छ, त्यो एउटा एउटा दिँदो रहेछ काउन्टरको नम्बर चाहिँ, त्यहाँ जाने चेक गर्ने, त्यहाँ जाने। 8 दिनसम्म आएन। अनि अब के गर्ने भगवान्, मलाई घर पठाइदिए भनेर मैले कम्पनीको साहुलाई भन्दा पनि पठाउँदैन, ट्राभलको मान्छेले पनि फोनै उठाउनु छोड्यो।
बोलाइदिन्छु भन्दा पनि वास्ता गरिनँ होइन। मसँग त कन्ट्याक्टै बिन भयो उनीहरू। अनि भइसकेपछि टोइलेटमा जान्थेँ है, यसरी रुन्थेँ कि यसरी रुन्थेँ कि कसम,
सबै बह जति त्यही रोएर पोख्ने मात्रै
त्यहाँ रुनु पनि त्यसरी पाउने भए त सबै त्यहाँ स्टाफहरू नेपाली होइन टोइलेटमा। अब सुन्ने गरी रुन त सुन्छ, कसरी रुने होला होइन। यस्तो टोइलेटको ढोका लाएर रुन्थेँ कि कुन दिनमा मैले पाप गरेको थिएँ, अब मेरो बाउआमाले त पाप गरेको थिएन होला, कुन जुनीमा मेरो पुर्खाले पाप गरेको थियो कि मैले भोग्नु पऱ्यो, मलाई त्यस्तो फिल हुन्थ्यो कि। अनि हुँदा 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 अब अन्तिम भयो, जेसुकै होस् होइन, अब एयरपोर्टमै मऱ्यो नि मरोस्, जेसुकै होस् भन्ने सोचेर बसेँ। लास्टमा के भयो भने मलाई के खबर आयो भने 8 दिनको दिन चाहिँ अब 12 बजीभित्र भिजा आयो भने तिमी यता 12 बजीभित्रमा तिमी यहाँ इमिग्रेसनबाट बाहिर निस्किनुपर्छ, अबुधाबी जान पाउँछ, नभए तिमी चाहिँ नेपाल सिधै हो भने होइन।
आयो।
अब जे भयो नि ठिक छ भनेर बसेँ। 11:45मा मेरो भिजा आएछ कि
बडा लक्की लास्ट आवरमा चाहिँ।
भने। अनि त्यसपछि म 15 मिनटभित्रमा सबैजना, अब म जस्तै अरू पनि थियो नि त होइन, हतार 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 पासपोर्ट स्क्यान गरेर आउट भयो।
हजुर हजुर,
लगभग 12:05मा त म एयरपोर्टको बाहिर निस्केँ राति।
यो त भयानक दर्दनाक कहानी रहेछ।
यो कहानी भन्नुहुन्छ भने
सबैले यस्तो भोगेका छैनन्, तर भोग्ने अवस्था आउन सक्छ,
यो दिन चाहिँ कसैलाई नआओस् भन्छु कि म।
नआओस्। सायद कतिजनाले भोगिरह होला सायद यति बेलामा हुन सक्छ।
तपाईँलाई अहिले पनि हुनसक्छ, अहिले त झन् फेरि खासै ओमन छैन होइन, बर्यान पठाउँछ, कहाँ कहाँ पठाउँछ।
हजुर
अनि के भन्छ खाना फेरि नेपाली एउटा होटल रहेछ, बासी भात दिने।
हजुर,
अनि 3 जना जान्थे, 12 रुपियाँको यति खाना दिन्थ्यो होइन, चिसो सिसो यताउता त्यही खाएर बिरामी भएको होला सायद।
त्यही खाइने।
त्यस्तो जिन्दगी चाहिँ सायद मेरो दुश्मनहरूलाई पनि नपरोस् जस्तो फिल भएर म निस्केर आएँ होइन।
त्यहाँबाट त्यहाँ पछाडि चाहिँ के भयो?
त्यहाँबाट त्यहाँ पछाडि आएँ होइन, आएपछि म त्यो कम्पनीमा मलाई त्यो साहुले मलाई भोलिपल्ट फोन गर्यो। अनि मैले भने म बिरामी छु, म केही दिनमा त्यो रेस्ट गर्छु अनि मात्रै आउँछु भने होइन। अब मलाई पीडा छ नि त, मलाई उनीहरूले किन त्यस्तो गर्यो होइन, न भिजा लगाइदिने, यदि भिजिट भिजा पठाउँदा उनीहरूको त रेस्पोन्सिबिलिटी हो नि त, मलाई अब मेरो स्टाफ हो यसरी गएको छ, मलाई वास्ता गरेन। अनि त्यसपछि मैले के गरेँ भने म गइनँ त्यो कम्पनीमा होइन, गइनँ। पैसा उनीहरूले लगभग मैले काम गरेको थिएँ नि त, काम गरेको पैसा सहित हालेर अनि मैले थपेर भिजिट लगाएको हो। अनि म गइनँ, नगएपछि मैले जब खोज्नु म फेरि अर्को ठाउँ गएँ।
हजुर
त्यही लाइफलाइनको पछाडि थियो एउटा क्लिनिङ कम्पनीको अफिस रहेछ।
हजुर
जब खोज्दा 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 म त्यहाँ कसरी ठोकिन पुगेँ मलाई थाहा छैन। त्यहाँ गएँ, त्यहाँ गएपछि एउटा बङ्गाली रहेछ अफिसमा सुपरभाइजर, त्यसले मलाई काम देखाउनुको लागि लग्यो, स्कुलमै लग्यो।
हजुर
त्यहाँ चाहिँ मलाई टिम लिडरको लागि भनेर लग्यो होइन, म त अब काम जानिसकेको मान्छे भनेर चाहिँ लग्यो।
हजुर
त्यहाँ गएर मैले काम फिक्स गरेँ होइन, काम फिक्स गरेर म फर्केर आएँ। अनि मलाई के भन्यो, त भोलि कम्पनीको रुममा आउन सक्छस् भन्यो। मैले ओके भनेँ।
हजुर
मलाई त काम चाहिएको थियो इमिडिएटली होइन, म जतिखेर पनि रेडी थिएँ कि।
हजुर
अनि त्यसपछि ठ्याक्क मलाई भोलिपल्ट बोलाएँ अफिसमा गएर मेरो पासपोर्टको कपी, मेरो भिजा एभ्रिथिङ दिएँ भिजाको प्रोसेसको लागि।
हजुर
ल तिमी चाहिँ गएर सामान प्याक गर भने।
हजुर
अनि जुन ठाउँमा मलाई म काममा गएको त्यो चाहिँ नेपाली दिदी हुनुहुँदो रहेछ, उहाँ चाहिँ क्यान्सल जानुभएको होइन।
हजुर
अनि मलाई त घरमा आएर सामान प्याक गर्दै थिएँ, फोन आयो। अनि ल तिम्रो काम नहुने भयो, यो नेपालीले चाहिँ भिजा रिन्यू गर्ने भयो, तिमीलाई काम भएन भन्यो है। अनि त्यसपछि म त अब त्यतिखेर म अब के गर्ने भन्नु न, अन्तिम अवस्थामा होइन, मेरो भिजा फेरि सकिन लागेको थियो। यति काम खोजेँ, यति काम खोजेँ होइन, मैले भन्नुहुन्छ भने कामको लागि म दुबई, सारजा, आजमान होइन, यो अबुधाबी युएई त खुट्टाले हिँडेर गएँ क्या।
हजुर
अब ट्याक्सी चढ्नु पैसा थिएन होइन, गल्ली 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 हिँडेँ, मलाई कसैको डर पनि लाग्दैन थियो होइन।
हजुर
अनि त्यसपछि त्यसरी गएँ। अनि त्यहाँ के भयो भने फेरि एउटा भिलेन आयो होइन, मलाई त्यो मान्छे म चिन्दिनँ, नेपाली हो, त्यसको नाम ओम प्रसाद हो, त्यसको लास्टको नाम थाहा छैन, त्यो नेपाली हो।
हजुर
अहिले भेट्यो भने मैले त्यो झापड हान्थेँ कि, किनकि के भयो त्यतिखेर भन्नुहुन्छ भने म त्यो अफिसमा यसरी बसेको थिएँ, मेरो छेउमा आएर एउटा केटी आइमाई मान्छे ल्याएर राख्यो। लगभग अब योभन्दा 8-9 वर्ष अगाडि भनेको त 30-35 क्रस भएको एउटा दिदी ल्याएर राख्यो होइन।
हजुर,
अनि ऊ उता साइडमा थियो, उसलाई मैले चिनेन, नेपालीमा बोल्यो होइन, अब त्यहाँ उनीहरू उनीहरू कुरा गर्यो। टक्क म चाहिँ त्यहाँबाट मेरो डकुमेन्ट दिएर म निस्केँ। निस्केपछि उसले त्यहाँभित्र के गएर भनेछ भने यो मान्छे भनेको चाहिँ कम्पनीले के भन्छ अरे, अब डिपोर्ट त होइन, अब कम्पनीले यसलाई चाहिँ काम नदिएर निकालेको, यसको चरित्र ठिक छैन, यहाँ त्यहाँ दुनियाँभरि भनेछ क्या।
टर्मिनेट गरेको।
अनि दुनियाँभरि भनेर त लास्टमा त्यसले मलाई इमिडिएटली फोन गरेको रहेछ होइन, इमिडिएटली फोन गरेको रहेछ। अनि फोन गरेपछि त कारण के भयो भने मेरो नम्बर त्यहाँ खोजेर उसले मलाई फोन गर्यो। उसले सुनेछ नि त त्यहाँ उनीहरू डिस्कस गरेको। अनि मलाई सिस्टर भन्यो। अनि मैले अब यस भने। अब ऊ पनि राम्रो इङ्ग्लिस बोल्नु नजाने, हिन्दी पनि बोल्नु नजाने, श्रीलङ्का।
हजुर
अनि तैँले एउटा नेपाली चिन्छस् अघि आएको भन्यो। मैले चिन्दैन भनेँ होइन। चिन्दैन भनेपछि अनि तँलाई त यस्तो यस्तो नराम्रो भन्यो अरे होइन। अनि त्यसले हो तेरो जब गरेको, तेरो जबमा चाहिँ तैँले गर्ने भनेको जबमा चाहिँ त्यो अर्को मान्छे हाल्यो भन्यो कि। अनि त्यसपछि मैले के सोचेँ भने, अनि उसले के भन्यो भने can you speak my husband भने क्या, उसको बुढा त्यहाँ रहेछ।
हजुर।
अनि त्यसपछि उसको बुढासँग बोल, मेरो बुढाले तिमीलाई सबै कुरा भनिदिन्छ भन्यो। अनि बोल्यो। अनि उसको बुढाले मलाई सिस्टर यस्तो यस्तो भन्यो होइन। अनि लास्टमा त तिमी त यस्तो रे यस्तो रे यस्तो रे भन्यो है। अब मेरो क्यारेक्टरमाथि औँला उठाएर उसले चाहिँ मान्छे हालेर गएछ, त्यो चाहिँ दलाल आफ्नो मान्छेलाई हाल्नु त्यो गरे रहेछ।
दलालले आफ्नो मान्छे हाल्नलाई चाहिँ हजुर
अनि मैले चाहिँ के आइडिया लगाएँ, एकजना चिनेको थियो, अब त्यो रमेश हो उसको नाम, त्यो दाइ अहिले कहाँ छ मलाई थाहा छैन, उसको लास्ट नाम त के हो, रमेश छेत्री के हो। त्यो दाइलाई मैले फोन गरेँ है। अनि दाइ यस्तो यस्तो मान्छे चिन्नुहुन्छ भने, अब मैले चाहिँ उसलाई उसको नाम थाहा थिएन, त्यो भित्रबाट फिलिपिनले चाहिँ ओम भनेको मैले चाहिँ आवाज सुनेको थिएँ कि। अनि मैले चाहिँ ओम भन्ने, त्यसको नाम चाहिँ ओम भनेको सुनेको थिएँ। अब उसलाई इक्जाम्पल दिएँ, अनि कस्तो छ त्यो मान्छे भने, अनि टक्लु छ, डल्ले डल्ले छ, गोरे छ भने। ए त्यो यस्तो उस्तो भने होइन, दाइ नम्बर छ भने, छ भने प्लिज मलाई दिनु भनेर मलाई छिटो कि छिटो मैले जसरी हुन्छ नम्बर पाउनु थियो होइन। नम्बर मागेँ। नम्बर मागेर के भयो भन्नुहुन्छ भने मैले फोन गरेँ, यति मिठो गरी बोलेँ कि अब हुन्छ नि मक्खै पर्ने गरी बोलेँ म।
कल गर्नुभयो उसलाई।
हजुर कहाँ हुनुहुन्छ, म भिजिटमा आएको होइन, हजुरले काम लगाइदिनुहुन्छ अरे, प्लिज मलाई चाहिँ जसरी हुन्छ जब दिलाइदिनुहोस्, म भिजिटमा आएको, अब मेरो भिजा 1.5 महिना मात्रै बाँकी छ त्यसो भने होइन।
हजुर।
अनि उसले मलाई सिधै के भन्यो, मुइया म त भर्खर त्यहीँ सिटीमा थिएँ, सिधै उसको बोली नै के, मुइया म ती भर्खर सिटीमा थिएँ, अघि नै फोन गर्नुभएको भए त हुन्थ्यो, अब भोलि पर्सि भेटौँला अरे। होइन, मसँग 4-5 जनाको सिबी छ होइन, म ग्रुपै छु, दलालहरू त अब सिबी र ग्रुप भनेपछि त मखै होइन।
टेक्निक लगाउनु भयो।
मैले टेक्निक त यस्तो लाएँ, ल तपाईँ जहाँ भन्नुहुन्छ म त्यहीँ आउँछु, ट्याक्सी चढेर भए नि आउँछु, जसरी हुन्छ हामी 5जना छौँ भने होइन। अनि त्यसपछि मैले ल ठिक छ भने, अनि अब आज फर्स्ट डेको दिन, त्यतिखेर त फ्राइडे छुट्टी होइन, फर्स्ट डे चाहिँ एकदम क्राउड क्या, अब सिटीमा पार्किङ पाउँदैन अरे।
हजुर हजुर
ल त्यसो भए कहाँ भन्नुहुन्छ म त्यहीँ आउँछु भने। अनि यहाँ अब अहिले हाम्रो अबुधाबीको चाहिँ चलेको मार्केट एउटा मदिना जायद होइन, मदिना जायदको पछाडि आउनु भने, ओके भने।
हजुर
अनि गएँ होइन, एउटा बहिनी थियो, अहिले त्यो बहिनी नेपालमा छ, फ्यामिलीले थियो, त्यो बहिनीको बच्चा पनि थियो, बोकेर गराउन हामी गयौँ होइन।
हजुर।
अनि गएपछि त त्यो दाईहरूले पनि फेरि त्यो रमेश दाईले फेरि ल कहाँ आउने हामी पनि आउँछौँ भनेर उनीहरू 4-5 जना ग्रुपै त्यहाँ आएछ कि।
ए ए अँ
उसलाई फेरि उसँग रिस उठिरहेछ होइन, उनीहरू दुईजना पनि, उनीहरू पनि दलाल दलालै रहेछ भित्रभित्र।
हजुर।
लास्टमा अनि के भइदियो, अब म चाहिँ पुरा भिलेन बनेर गएको नि, हुन त अब दिउँसो त्यसले मेरो फेस देखेको छ होइन। अनि मैले चाहिँ पुरा पातलो खालको ज्याकेट लगाएर टोपी लाएर होइन, अब त्यो के टाइम थियो थाहा छैन, गर्मी जाडो, मैले पालो गएँ। अनि गएर गाडी नम्बर भन भने होइन, म बोलिनँ, त्यो बहिनीलाई बोल्नु दिएँ, उसको बच्चा डोराएँ होइन। अनि त्यस्तो गरेर लास्टमा मैले उसको ठ्याक्क उसलाई देखेँ, देख्ने बित्तिकै फोन बहिनीलाई दिएँ। अनि म गएर गाडीमा चढेँ, अगाडि बस्नु भन्दै थियो, म पछाडि बसेँ होइन। अनि पार्किङ गर्नु, मेरो साथीहरू यहाँ छ, सिभी लिएर यहाँ बसिरहेछ भने होइन। पार्किङ होइन, उसले के भनेको थियो भने म पुर्याइदिन्छु, कहाँ जाने हो, गफ गर्दै जाउँ भने। अनि उसले मलाई इन्टरभ्यू लियो कि अब पार्किङ खोज्दा खोज्दै होइन, कुन मार्केट काम गरेको थिएँ, कहाँ के भन्यो, मैले नेपालमा कान्तिपुर मलमा होइन गफ दिएँ मैले पनि। दिएपछि इङ्ग्लिसमा बोल्यो, मैले पनि इङ्ग्लिसमा नि बोलेँ, अनि नेपालीमा नि उसले सोध्यो। लास्टमा पार्किङ ठ्याक्क पायो होइन। पार्किङ गर्नु पनि अगाडिपट्टि त्यो दाईहरू उभिएको रहेछ कि फेरि।
ठ्याक्कै।
अनि उसले त के भन्यो भने राम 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 मारी गए नि, यस्ता यस्ता बोलाएको रहेछन् भन्यो कि। यस्तो त्यतिखेर चाहिँ म त हाँस पनि उठ्यो होइन। अब छेत्री बाहुनहरू अब अलिकति यसरी रान भनेर बोल्छ नि त, उसले त त्यही भाषाले बोल्यो कि, पश्चिमतिरकै कताको हो त्यो मान्छे, यस्ता यस्ता मान्छे बोलाएको रान मारी गए नि भन्यो कि। अनि त्यसपछि उसले चाहिँ यता आऊ भन्यो त्यो दाइलाई। अनि त्यो दाइले तँ आइज बाहिर भन्यो होइन। अनि म पछाडि छु, म किन झरिनँ भने म झर्ने बित्तिकै गाडी ब्याक गर भने त त्यो गाडीलाई त मैले समाउनु सक्दिनँ होइन।
गाडी फ्री हुन्छ।
जब यो झरेर त्यहाँ पुग्छ अनि झर्छु भने कि आइडिया। अनि गएर ठक्क झरेर त्यो दाइ भएको ठाउँ पुग्यो, गएर सट्ट गएँ, अगाडि बसेर मलाई चिन्छस्? चिन्दैन। मेरो नाम के हो भनेको थाहा छैन भन्छ है।
त्यसो भए तैँले मेरो दिउँसो चरित्र हत्या किन गरिस् भनेर च्याप समाएको। अनि त्यहाँ ठ्याक्क क्यामेरा रहेछ, त्यो अब रोडको क्यामेरा भनौँ न, मदिना जातको पछाडि। अनि ए यहाँ हात नहाल, यहाँ हात नहाल, क्यामेरा छ, तिम्रो गल्ती हुन्छ भन्न थाल्यो कि। नभए त्यसलाई मैले लाएको जुत्ता खोलेर पनि हान्थेँ कि, तर मैले त्यो चान्स पाइनँ। त्यो त्यसपछि त्यो फुत्किनु पाएँ होइन। त्यो दलाल कहाँको थाहा छैन।
नेपाली दलालहरूको कहानी यस्तो,
नेपाली दलालहरूको कहानी यस्तो छ है। अब अहिले त झन् छ्याप छ्याप्ती होइन, कुकुर बिरालो गली गलीमा भेटिन्छ दलेहरू।
नेपालबाट दलाल गर्न मात्रै आइरहेछन् मान्छे।
दलाल गरेर मात्रै आएछ। यो 10 वर्ष 8 वर्ष अगाडिको कुरा त यस्तो थियो भन्नुहुन्छ भने, अनि त्यो भयो। त्यो भइसकेपछि अब म भौतारिएँ ठ्याक्क। मलाई फेरि त्यही श्रीलङ्का केटीले चाहिँ सिस्टर मेरो कम्पनीमा छ, सुपरभाइजरमा जब गर्छस् भन्यो होइन। गर्छु भने बिचरा उसले मलाई गाडीमा लगेर गयो, अफिसमा लग्यो। अनि अफिसमा लगे बित्तिकै मेरो पासपोर्ट, म त्यतिखेर एकदम लक्की भएँ कि, अनि पासपोर्ट लियो। अनि उसलाई मैले गाडी भाडा चाहिँ 200 समथिङ कति 250 कति दिएपछि सेलरी आएर होइन, त्यसपछि जोइन भएँ। अहिले चाहिँ म यही कम्पनीमा छु होइन।
त्यही कम्पनीमा आउँछ।
यही कम्पनीमा चाहिँ 8 वर्ष भयो।
धेरै दुःख पाएपछि मान्छेले धेरै राम्रो ठाउँ आउँछ भने जस्तै भयो।
हजुर, संघर्ष गर्नु पर्दो रहेछ। संघर्ष भनेको चाहिँ मान्छेले हार खानु नहुने रहेछ कि, किनकि आज मलाई पीडा भयो, आज मलाई टेन्सन भयो, आज मलाई मैले सोचे जस्तो भएन भनेर गति छाड्यो भने त्यो मान्छे कहिले पनि अगाडि नबढ्दो रहेछ कि। मैले चाहिँ
अझै ठिक गर्छु भनेर लाग्नु पर्यो।
पाइला पाइलामा मैले चाहिँ ठक्कर खाएँ कि कसम होला, विदेशको टोइलेटमा रुइनँ कि होइन, बासी भात खाइनँ कि, एयरपोर्टको बास 8-8 दिन बस्नु भनेको एउटा कस्तो अवस्थामा बस्छ होइन।
2 वर्ष काम गरेको मान्छे पासपोर्ट बिना बसिएन,
अनि 2 वर्ष मान्छे त्यसरी काम गरेको मान्छे त्यस्तो अलपत्र पर्दो रहेछ भन्ने कुरा मैले फिल गरेँ। अनि त्यसपछि
अफर लेटर साइन गरेको दलालले फेरि अर्कैलाई हाल्ने पीडा,
अब त्यो दलाल त्यो उत्तम थापा मगर अब कहाँ छस् होइन, दाइ होस् तँलाई मैले अहिले पनि यतातिर भेट्नु भने मैले त घाँटीमा न्याकेर त्यसलाई कि कसम हो, त्यो 2000को त होइन, म पैसा चाहिँ लिँदिनँ थिएँ, त्यसलाई 2000को यति कुट्थेँ कि कसम हो। यस्ता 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 दलाल छ कि। अनि के भन्ने अब आफ्नो चरित्र आफ्नो सक्कल लुकाएर होइन, आफ्नो चित्र मात्रै देखाएर भएन नि त, चरित्र हेर्नु पऱ्यो मान्छेको होइन। मैले यहाँ एक एकको चरित्र हेरेको छु होइन। हुन त विदेशमा हो यो पनि कस्तो होला र भन्ने त त्यो मान्छेको प्रश्न उठ्छ, तर जति पनि युएमा हुने देख्ने जान्ने बुझ्ने मलाई चिन्नेहरूले चाहिँ अब त्यस्तो कुनै गलत लाग्छ भने चाहिँ मलाई सिधै भने पनि हुन्छ होइन, त गलत चिज भनेर त्यसको जवाफ त म दिन्छु। यस्तै हो विदेशको भोगाइ होइन। अहिलेसम्म पनि यही कम्पनीमा छु। अब लकडाउन भयो होइन, त्यतिखेर चाहिँ म नेपाल गएँ, 8 महिना नेपाल बसेर आएँ। फर्केर आउँदा पनि मलाई कम्पनीले फेरि बोलायो। त्यो पहिलाको भिजा थियो, त्यो भिजा क्यान्सल गरेर फेरि नयाँ भिजा लगाइदियो। अहिले त्यो भिजा सकाएर पनि फेरि अहिले मैले भिजा रिन्यू गरेको 4 महिना भयो होइन। ठिकै छ, जे भए पनि जीविकोपार्जन भइरहेछ, बिहान बेलुका खानुको लागि होइन, घर परिवार टार्नुको लागि। जिन्दगी यही त रहेछ नि। अब नेपालमा यदि भइदिएको भए हामी एउटा नारी मान्छे होइन, एउटा छोरी चेली घर छोडेर परिवार छोडेर बालबच्चा छोडेर यो खाडीमा आउनु पर्दैन थियो होला। मलाई चाहिँ त्यो चाहिँ एकदमै पीडा लाग्छ कि हाम्रो नेपाल सरकारले चाहिँ एउटा पुरुषहरूलाई त ठिकै थियो होइन, नारीहरूको लागि चाहिँ घर चलाउनको लागि 15-20 हजारको मात्रै जागिर दिइदिएको भए पनि नारीले गर्न के सक्दैन होइन, जे पनि सक्छ कि। तर यदि बुझेर त्यति केही कल कारखाना केही सिलाइ बुनाइ हरेक कुरा चाहिँ गाउँ गाउँमा ठाउँ ठाउँमा ल्याइदिएको भए कतिको श्रीमान श्रीमती छुट्नु पनि पर्ने थिएन होला, डिभोर्स हुने थिएन होला, बालबच्चा रुने थिएन होला होइन, यो पीडा भोग्नु पनि थिएन होला कि।
पीडा भोग्नु पर्ने थिएन।
यो जति पनि यो काण्ड छ नि, यो काण्डै यो विदेशको काण्डले यो भएको हो कि। अब बुढा प्लान हुने उतै विदेशमै रमाइदिने, अब बुढी नेपालमा के गर्ने, अनि बुढी पनि पहिला हिँड्छ, त्यसपछि यहाँदेखि जान्छ अलक्षिणहरू यत्रो कुकुरको पुच्छर जस्तो बोक्दै मेरो बुढी गयो रुँदै। अब त्यसको कहानी यहाँ अर्काको स्वास्नी च्यापेको छ कि अर्काको बुढी के हो त्यो, यो त यहाँको सबैले देखेको छ होइन। तर यस्तो चाहिँ दाजुभाइहरू दिदीबहिनीहरूले नगर्ने राम्रो होइन। म के को लागि विदेश आएँ भनेर चाहिँ सोच्नुपर्ने हुन्छ कि, दाजुभाइ होस् दिदीबहिनी होस् जोसुकै होस् कि, विदेश त घुम्न रहरले त कोही पनि आउँदैन, आउँछ पैसा हुनेवालाहरू घुम्छन् होइन, देशका प्रधानमन्त्री घुम्छन्, नेता घुम्छन्, झोलेहरू घुम्छन् होइन। हामी जस्तो मजबुरी गरेर खानेहरू त बिहान बेलुका छाक टार्नुपर्ने हुन्छ। यहाँ हामी त कमाउन आएको हो नि त, तर कमाउँदा कमाउँदै रमाउनु पर्छ। अब त्यो रमाउँदा रमाउँदै हर कुरा चाहिँ भुल्नु भएन कि, त्यो चाहिँ एउटा म उ दिन्छु। र नेपालबाट अब तपाईँले त्यो पनि भन्दै हुनुहुन्थ्यो होइन, भिजिटमा आउनु ठिक हो कि होइन। अब अहिलेको
कति कष्ट छ भिजिटमा आउँदा,
अहिलेको जमानामा मान्छेहरू के लाग्छ मलाई भने सोसल मिडिया होइन बुझ्नुपर्छ कि, एउटाले त फसाउला अरे अर्कोलाई बुझ्नु पऱ्यो नि त होइन। तर यहाँ चाहिँ विश्वास गरेर झ्याप्पै के त्यस्तो त्यस्तो गरेर चाहिँ भिजिटमा आउँछन्। लास्टमा आएर कसैले भन्छ 2 वर्षको भिजा लगाइदिन्छु होइन, काम लगाइदिन्छु, अब त्यो कति पैसा खाएको हुन्छ तिनीहरूले भिजा लगाइदिँदैन। अनि यहाँ आएर पनि अब भिजा लगाइदिएर पनि अब उनीहरूकै नामबाट यहाँबाट लोन निकालेर होइन 50-60 हजार दिराम यहाँको लोन खाइदिएको हुन्छ। अनि त्यो गरिबले कहाँबाट तिरोस्? नेपाली दलालहरूले होइन अरू अरूसँग मिलेर यस्तो पनि गरिरहेछ। यो रोक्नुको लागि चाहिँ अब नेपाल सरकारले त रोक्न सक्दैन होइन, अब युए गभर्मेन्टले नै अलाउड गरेको चिज हो भिजिटमा। अब भिजिटमा किन आउँछ त? भिजिटर घुम्नको लागि आउँछ होइन, मेरो देश हेर्न आउँछ, त्यो ठिक हो। तर आउनेहरूले बुझ्नु पऱ्यो कि मेरो क्यापेसिटी के हो त, मेरो अब एजुकेसन के छ होइन, मैले काम के जानेको छु, खाडीमा गएर मैले के गर्ने होइन, किन जाने भनेर चाहिँ एकदमै बुझेर सोचेर मात्रै आउनु होला। आउनुभयो भने पनि यहाँ चिनेको मान्छे आफ्नो आफन्त कोही छ भने एकदम बुझेर आउनु होला, म चाहिँ त्यही भन्छु होइन। अब यहाँ दुबईमा त हजुरलाई पनि थाहा छ, अब कति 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 छ त्यस्तो अलपत्र मान्छेहरू। यहाँ पनि अब अबुधाबी सिटी त सानो ठाउँ हो होइन, र पनि यहाँ गल्ली गल्लीमा पनि डिल गरिरहेको सुन्छु कि यस्तो काम छ, यति हजार दिनुपर्छ होइन, पहिला पैसा दिनुपर्छ।
हजुर
अनि पहिला पैसा दिनलाई डर लाग्छ, दिइसकेपछि भने उनीहरूले काम लगाइदिँदैन, अनि उनीहरू के गर्ने भन्नु, यति धेरै गाह्रो छ।
हजुर।
म चाहिँ यही बिन्ती गर्छु कि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जो कोही पनि भिजिटमा नआइदिनु होला। यदि तपाईँसँग स्किल छ, काम जानेको छ भने आउनु होला, त्यही भन्छु। र दलालहरूबाट चाहिँ एकदमै जोगिनु।
अनुभव त सबै सेयर गरिदिनु भयो, पीडाको कुरा त हालिदिइहाल्नुभयो, एकदमै खतरनाक पीडा पनि रहेछ यो कुरा त मलाई थाहा छैन, धेरै मान्छेलाई थाहा नहुने कुरा हो यो। वाउ लाग्ने त्यस्तो अविस्मरणीय क्षण केही छ युएमा बस्दाखेरि यत्रो लामो बसाइ?
वाउ त खासै छैन त्यस्तो। अब यस्तो हो, जिन्दगी संघर्ष हो होइन, गरिबीबाट नै एउटा बाहिर निस्किएर होइन पाइला मार्दै चाल्दै अब यहाँसम्म आएँ होइन। अनि मलाई एउटा कुरा चाहिँ के भन्न मन लाग्यो भने यस्तो भन्थ्यो कि अब छोरी मान्छे मतलब एक्जाम्पल हाम्रो संस्कारमा, नेपाली संस्कारमा होइन के भन्छ त, मैले तिमीलाई बिहे गरेर ल्याएको हो होइन, तिमी मेरो श्रीमती हो, तिमी तिम्रो ठाउँमा बस्नुपर्छ होइन। अब सिधै भन्दाखेरि तिमी मेरो ओछ्यान हो होइन, त्यस्तो शब्दहरू पनि मैले सुनेको छु होइन। अनि तिमी के गर्नु सक्छौ होइन, छोरी मान्छे तैँले के गर्नु सक्छस् ल गर भन्ने हिसाबको जो पुरुषहरू हुनुहुन्छ, छोरा मान्छेहरू, दाजुभाइ दिदीबहिनीहरू, दाजुभाइहरू हुनुहुन्छ, मेरै पनि दाजुभाइ होला होइन त्यस्तो भन्नेहरू, तर कहिले पनि त्यस्तो नभन्नु के।
हजुर,
मैले त्यो एउटा शब्दलाई चाहिँ दिमागमा सेभ गरेको थिएँ कि म त अब सबै कहानी कथा त नखुलाम होइन,
गरेर देखाउँछु गरेर खान्छु भन्ने एउटा इगोमा हिँड्नुभयो तपाईँ।
दुईवटा मेरो बच्चा थियो होइन, योभन्दा 10 वर्ष 12 वर्ष अब अगाडि 10 वर्ष अगाडिको कुरा होइन।
हजुर
त्यो बच्चाहरूको लागि मैले संघर्ष गरेको हो नि त यो त होइन।
हजुर
अनि त्यतिखेरको शब्दले चाहिँ मलाई के छुयो भने, त छोरी मान्छे होस्, तैँले के गर्छस्, तँलाई मैले ल्याएको हो भन्ने शब्दले मलाई चाहिँ एकदमै पीडा भयो क्या।
हजुर
किनकि चाह्यो भने त जे पनि गर्न सक्छ, तर यो त अहिले बन्धनमा परेर हो होइन। अनि मैले के सोचेँ भने होइन, मैले केही गर्नुपर्छ। मैले जुन मेरो पासपोर्ट बनाउँदाखेरि मेरो बाबाको नामको नागरिकता, म काठमाडौँबाट भोजपुर जिल्ला गएँ।
हजुर
भोजपुर जिल्ला गएर मेरो मम्मी, मेरो बहिनी मेरो साथमा जानुभएको थियो।
हजुर
उहाँहरूलाई मैले चाहिँ किन जाने भन्नुभयो होइन, जाउँ भने मेरो छ्यामाको घर पनि वहीँ जिल्लामा थियो।
हजुर
अनि गएपछि मेरो नागरिकताको फोटो राम्रो छैन, मैले नागरिकताको फोटो चाहिँ चेन्ज गर्नु छ भनेर गएँ।
हजुर।
अनि गएर मम्मीहरूको आँखामा छारो हालेँ भनौँ न, हालेर मैले सिफारिस बनाएँ। अनि माथि उसमा गएँ, त्यहाँ प्रशासनमा गएर चाहिँ कहाँ बनाउने पासपोर्ट भनेर काठमाडौँ भने छाप हानेर दियो होइन, ल्याएर लुकाएर राखेँ।
प्रशासन।
अनि लगभग म 8-9 दिन दसैँमा गएको, तिहार मानेर फर्केर आएँ। आएपछि अनि पासपोर्ट बनाएँ, कसैलाई थाहा छैन, पेसेँ, भिजा आयो, कसैलाई थाहा छैन। एयरपोर्ट पुगेपछि फोन आयो होइन। जब म बोर्डिङ पासको लागि मात्रै वेट गरिरहेको थिएँ, त्यहाँ आएपछि फोन आयो। अनि फोन आएन, म आफैले गरेँ, म हिँडेँ भने गरेँ। पीडा थियो त्यतिखेर चाहिँ, एकदमै पीडा थियो।
हजुर
अब मेरो छोरी ठुलो त बुझ्ने थियो होइन, त्यो बुझ्ने छोरी चाहिँ यति रुयो यति रुयो, तर मैले आँसु झारिनँ कि, किनकि त्यो बच्चाको आँसुलाई मैले हाँसोमा गर्नुपर्छ भनेर मैले चाहिँ एउटा मेरो मुटुमा चाहिँ ढुङ्गा राखेर म एयरपोर्ट छिरेको हो नि त, पासपोर्ट बोकेर।
हजुर
त्यो भएर म त्यो छेड्दिनँ। अनि अविस्मरणीय क्षण भनेको चाहिँ खासै केही छैन। अब युएईमा आएर 10 वर्ष अब बित्दैछ होइन।
हजुर।
यसको अन्तरालमा चाहिँ अब सङ्घ संस्था समाज यताउता होइन, गरिब दुखीलाई चाहिँ अब
सामाजिक कार्यमा पनि त्यत्तिकै तपाईँ चाहिँ सक्रिय हुनुहुन्छ।
हजुर हजुर सक्रिय छु। अनि अब सङ्घ संस्था भनेको नि यहाँ त 50-55वटा सङ्घ संस्थाहरू छ होइन, जातीय संस्था हरेक हरेक संस्थाहरू छ।
हजुर हजुर
अनि हरेक ठाउँमा म अब चिनजान छ होइन, अनि कसैलाई दुःख पऱ्यो भने सहयोग गर्छु, अब जति मेरो गाँस काटेर सहयोग गर्छु।
हजुर।
त्यस्तै छ। अब खुसी चाहिँ त्यही हो, अलिकति दुःखी गरिब पीडितहरूलाई, पीडा परेकोहरूलाई चाहिँ तिनीहरूको घाउमा मलम लाउनु पाएँ, उनीहरू भोको पेट छ भने उनीहरूलाई चाहिँ एक छाक खानु दिनु पाएर उनीहरूको पेट भऱ्यो भने उनीहरूले दिएको आशीर्वाद नै खुसी हो जस्तो लाग्छ। अरू त्यस्तो अविस्मरणीय क्षण त केही पनि छैन, अझै संघर्ष नै छ जिन्दगी होइन। अझै अब कति वर्ष संघर्ष गर्नुपर्ने हो त्यो त अब भोलिको दिन थाहा होला।
युएईको बसाइ कस्तो छ टोटल्ली? कति सेफेस्ट छ, सुरक्षित कति ठाउँ?
युएईको बसाइ एकदमै राम्रो। यहाँ जति पनि आउनुहुने वर्करहरू हुनुहुन्छ नि, काम गर्नेहरू, उहाँहरूलाई चाहिँ यहाँको रुल्स फलो गर्नु जान्यो भने चाहिँ राजा हो,
एकदम सुरक्षित।
एकदम सुरक्षित।
गाउँमा एक्लै चेली राति हिँड्न सक्दैन, दुबई अबुधाबीमा मजाले हिँड्न आउँछ, कसैले केही भन्दैन केही गर्दैन, यति सुरक्षित ठाउँ नभए
विदेशमा सकिन्छ, एकदम सुरक्षित। यहाँ कसैले काहीँ कतै एक वचन कसैले आँखा कड्केलाएर हेर्दा त्यसलाई
कानुनी दायरामा ल्याउन सकिन्छ छिनभरमा।
पुलिसलाई फोन गऱ्यो भने तुरुन्तै हामीले चाहिँ न्याय पाउँछ कि। न्याय भनेको यस्तो होस् क्या, देशमा कानुन भनेको यस्तो होस् होइन। अब हाम्रो नेपालमा राजा ल्याउने राजा ल्याउने भन्छ। अब हाम्रो रवि लामिछाने के भन्नुहुन्छ, म गृहमन्त्री प्रधानमन्त्री भयो भने विदेशबाट म 50 लाख नेपाली नेपाल ल्याउँछु भन्छ होइन। अनि हाम्रो दुर्गा प्रसाई यहाँ मैले हिजो एउटा इन्टरभ्यू हेरेको थिएँ, युएईमा मेडिकल कलेज खोल्दैछु, एक रुपियाँ मेरो लगानी छैन अरे। लो दाइ, मैले त स्ट्याटस पनि लेखेको थिएँ उहाँलाई ट्याग गरेर होइन, मलाई पनि यहाँ मेडिकल कलेजमा चाहिँ टोइलेट सोइलेट धुन भए पनि होइन जब दिनु पऱ्यो।
अलिअलि जब दिनु पऱ्यो भनेर
अनि उहाँले के भन्नुभएको छ भने म युएईबाट चाहिँ कति भन्नुभएको छ, 50 लाखै हो कि 50,000 भन्नुभएको छ, 50,000 होला नेपाली फर्काउँछु भन्नुभएको छ।
50,000 भन्नुभयो होला, 50 लाख त छैन नेपाली।
म चाहिँ के भन्छु भने नेपालमा बसेर होइन तपाईँहरूले त्यसो भन्नु भन्दाखेरि रवि लामिछाने, दुर्गा प्रसाई जो कोही पनि होइन, विदेशबाट चाहिँ नेपाली वर्करहरू फर्काउँछु नेपाली फर्काउँछु भन्नुको सट्टामा चाहिँ तपाईँहरूले चाहिँ नेपालमा भएकोहरूलाई चाहिँ रोजगार दिनुहोस् कि, पहिले प्राथमिकता दिनुहोस्, उहाँहरूलाई फेसिलिटी दिनुहोस् क्या होइन।
दिनदिनै बाहिरिने जुन त्यो सङ्ख्या छ त्यसलाई चाहिँ घटाउनुहोस् तपाईँको भनाइ चाहिँ।
हजुर, त्यो चाहिँ घटाउनुहोस् होइन। तपाईँहरू एयरपोर्टमा आएर काउन्ट गर्नुहोस् बरु होइन, दिनमा नेपाली कति चाहिँ विदेशी रहेछ, खाडी कति जाँदो रहेछ, युरोप कति जाँदो रहेछ। युरोपको त अब त्यो तुलना छैन होइन, त्यो भनेको त सामान्य मतलब खाडीभन्दा त 100मा 5% 25% होला, 75 त खाडीमा छिर्छ नि त होइन। त्यो रोक्ने कोसिस गर्नुहोस्, उहाँहरूलाई जब दिनुहोस्। हामी त अब नेपाल सरकारको कुनै पनि भरोसा विश्वास उहाँहरूले हामीलाई केही नै नगरिदिएको कारणले त हामी यहाँ आएर 10 वर्षसम्म अर्काको देशमा पसिना बेचिरहेको छौँ भने हामीलाई त आश हो। यदि हामी यहाँबाट फर्केर आफ्नो खुसीले गयौँ भने बरु तपाईँहरूले हामीलाई जब दिनुहोस् होइन, काम दिलाइदिनुहोस्, कल कारखाना खोलिदिनुहोस्, हरेक हाम्रो देशमा के छैन होइन, त्यो गरिदिनुहोस्। तर विदेशमा भएको नेपाली फर्काउँछु भन्नु चाहिँ त्यो राजा ल्याउँछु अनि हिन्दू राज्य चाहियो भन्दै बौला कुकुरले भुके जस्तो चाहिँ होइन। यो सजिलो कोही पनि फर्किँदैन। यहाँ छोराछोरी जन्माएर यहीँ परिवार ल्याएर होइन, यहाँ 18,000
राम्रो सेटल हुने नेपाली पनि छन् खाडीमै पनि।
36,000 स्यालेरी खाने मान्छे छन् यहाँ होइन। अस्ति भर्खर रिजाइन गरेर जानुभएको छ, म नाम लिँदिनँ, उहाँलाई पनि थाहा छ होइन। 36,000 नेपाली के भन्छ युएई गिराम खाने मान्छे रिजाइन गरेर जानुभएको छ। किन जानुभएको? उहाँलाई इनफ भएर जानुभयो नि त।
हजुर हजुर
नेपालमा दियोस् त त्यति 36,000 कसले पाउँछ? एउटा मेयरले त बिचरा अब 50,000 स्यालेरी पाउँछ, त्यो पनि दुनियाँको गाली खान्छ, दुनियाँको सराप खान्छ, कहिले वडै भत्काउनु गएको छ, कहिले पालिका भत्काउनु गएको छ। यस्तो पाराले त नेपाल बन्दैन हेर्नुहोस् होइन।
हजुर
यही भन्छु, अब युएईमा म चाहिँ अब युएईमा भएको कारणले चाहिँ युएई चाहिँ सकेसम्म तपाईँहरू भिजिटमा आएर मजाले घुमेर नेपाल फर्किनुहुन्छ भने आउनुहोस्, काम गर्छु भन्ने आशले चाहिँ नआउँदा हुन्छ। अब तपाईँहरू काम गरेर होइन, पहिला यहाँको एक्सपिरियन्स भएर तपाईँहरू काम जानेर फर्केर जानुभएको छ भने चाहिँ ठिकै छ, आउनुहोस्, त्यसमा केही छैन।
हजुर।
विदेशमा कस्तो हुँदो रहेछ त भनेर आफूहरूले पनि अनुभव गर्नुहोस् होइन, कसरी पीडा भोग्नु पर्दो रहेछ। अब काम गरेर त्यही विदेशमा बसेर त्यही ठाउँमा बसेर कम्पनी छोडेर पनि कति पीडा भोग्नु पर्दो रहेछ भनेर त मेरो भनाइहरूबाट नै थाहा पाइसक्नुभयो। र बिन्ती छ हजुरहरूलाई चाहिँ नेपालबाट विदेशमा आएर काम गर्छु भन्ने आशा चाहिँ गरेर नआउँदा हुन्छ।
हस् हस्, धन्यवाद, नमस्कार नमस्कार, हस्, thank you, धेरै धेरै धन्यवाद।
धन्यवाद सबैजनालाई र मेन चाहिँ हजुरलाई पनि एकदमै धन्यवाद है।
तपाईँको एकदमै दर्दनाक, एकदम सङ्घर्षको साहसिक संघर्ष भन्छु।
दिगो।
यो कथा चाहिँ पक्कै पनि धेरैजनालाई एउटा जानकारी नै हुनेछ। धन्यवाद छ हजुरले आफ्नो अनुभव यो सेयर गरिदिनु भयो। यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी छु।